नमस्कार दर्शकवृन्द, आज हामी अमेरिकाको पेन्सिल्भेनिया स्टेट अनि हेरिसबर्ग सिटीमा छौँ र आज चाहिँ हाम्रो यहाँ बृहत जुन नेपाली कम्युनिटीको मेला भइरहेको छ र यस मेलामा हाम्रो बिसिएसको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ तिलक निर्मल सर। सरलाई स्वागत छ।
Thank you, thank you, thank you for coming.
हामी भुटनी News र बिएनए चौतारी YouTube channel.
Thank you.
सरलाई यो भिडभाडमा आजको माहौलको बारेमा छोटो जानकारी गरिदिनु सर।
आज चाहिँ हामीले लगभग 20देखि 25 हजारको हाराहारीमा लगभग मान्छे छन् आए टोटल अहिलेसम्ममा भन्ने चाहिँ हेरिसबर्ग एरिया कम्युनिटी कलेजको सेक्युरिटी र हेरिसबर्ग सिटी पुलिस डिपार्टमेन्टले चाहिँ हामीलाई अहिले भनिरहनु भएको छ।
हजुर हजुर
र आज चाहिँ अब यो माहौल अहिले 6:30 7 बजीसम्म यतिकै चल्दै जान्छ।
हजुर
यो चाहिँ एउटा के हो भने हामीले एउटा नेपाली भाषीहरू जति पनि हुनुहुन्छ सेन्ट्रल पेन्सिल्भेनिया, विशेष गरी यो चाहिँ 50,000 जतिको हाम्रो सङ्ख्या यो ठाउँमा छ।
हजुर
र यो चाहिँ आज चाहिँ हामी सबै बिजनेसेसहरू, कम्युनिटीको नन प्रफिटहरू, कम्युनिटी अर्गनाइजेसन्सहरू, कम्युनिटीको हाम्रो सबैजना एकै ठाउँमा भेला भएर एक दिनको रमाइलो गर्ने, हाम्रो एउटा चाहिँ हाम्रो संस्कृति मनाउने दिनको रूपमा हामीले चाहिँ यसलाई आजको दिनलाई लिएको छौँ।
हजुर
र यो जुन हाम्रो एउटा गोल, एउटा उद्देश्यसहित कार्यक्रम गरिएको थियो, यो ठुलो बृहत बिसिएच मेला, यो मेला चाहिँ आज लगभग हामीले सक्सेस भएको चाहिँ महसुस गरेका छौँ।
हजुर। जस्तै सर, पोहोरको तुलनामा यसपाल हाम्रो जुन भुटनिज कम्युनिटीको मान्छे मात्रै नभएर अरू जनताहरू पनि एकदम खचाखचमा तपाईँको थपिएको छ। यसको विशेष आकर्षण चाहिँ के थियो आजको बारेमा?
आजको चाहिँ अब विशेष गरी हामीले भुटनिस कम्युनिटी इन हेरिसबर्ग भन्ने नाम चाहिँ चेन्ज गर्ने एउटा कार्यक्रम थियो।
हजुर हजुर
त्यसले गर्दा नै हाम्रो सेनेटर, मेयर, गभर्नर अफिसबाट विभिन्न चाहिँ हाम्रो इलेक्टेड काउन्टी कमिसनर्सहरू, इलेक्टेड अफिसियल्सहरू सबै आउनुभएको थियो र त्यो उहाँहरूको उपस्थितिमा हामीले आज कार्यक्रमको कम्युनिटी अर्गनाइजेसनको नाम पनि हामीले चेन्ज गऱ्यौँ।
हजुर हजुर।
र एउटा मेन उद्देश्य चाहिँ त्यो पनि थियो। र अर्को चाहिँ लास्ट इयर हामीसँग 40वटा जति भेन्डर्स थिए, यसपालि हामीसँग लगभग झन्डै 90वटा भेन्डर्सहरू छन्।
90वटा। हजुर
हामीसँग चाहिँ फुड ट्रक्सहरू पनि त्यति नै छन् यसपालि।
हजुर
अब सबैले सबैतिरै भिडाभिड देखिरहेको छु, सबैतिर माहौल छ होइन।
हजुर, एकदम हजुर हजुर।
तपाईँहरू आइदिनु भएको छ, मिडियाले नि यति सपोर्ट गरिदिनु भएको छ।
अनि हजुर सर, अनि यसमा अब धेरै तपाईँको यो जनघनता बढेको छ होइन, यसको व्यवस्थापन, सेक्युरिटी, सुरक्षाको लागि चाहिँ के कसो सर?
हजुर, यसमा चाहिँ अब 22जना चाहिँ हेरिसबर्गको सेक्युरिटी हामीले पुलिस हेरिसबर्ग सेक्युरिटी छ भने सिटी अफ हेरिसबर्ग सिटीबाट 4जना, सस्केना टाउनसिपबाट 10जना, स्वाटरा टाउनसिपबाट 6जना पुलिस अफिसर्स र बाहिर पार्किङमा चाहिँ सिभिल ड्रेसमा तपाईँहरूले देखिरहनु भएको छ स्टेट ट्रुपर्सहरू हुनुहुन्छ।
हजुर हजुर
त्यो चाहिँ स्टेट ट्रुपर्सहरूको आफ्नै कर्टेसी सेक्युरिटी दिनुभएको भने इभेन्टलाई चाहिँ एकदमै मजबुत सेक्युरिटी, यो मल्टाई टाउनसिप कोअर्डिनेसन, स्टेटसँग कोअर्डिनेसनमा चाहिँ भइरहेछ र एकदम सेक्योर सबैले फिल गरिरहेछ। किनभने तपाईँहरू देखिरहनु भएको छ सबै इन्ट्रीमा पुलिसको गाडीहरू छ, सबैतिर पुलिसको गाडीहरू, सबैतिर पुलिस अफिसरहरू हुनुहुन्छ।
हजुर हजुर, एकदम
सो यसपालि अलिकति व्यवस्थित पाराले गर्ने कोसिस चाहिँ गरेका छौँ, तर गर्दै भन्दै लाँदा काहीँ कमी कमजोरीहरू भएको छ भने त्यसको लागि पनि as a community organisation Bhutanese community हेरिसबर्गको board चेयरको तर्फबाट म क्षमा पनि माग्छु कसैलाई चाहिँ काहीँनिर कतिवटा हाम्रो कमी कमजोरी भएको छ भने, तर अर्को वर्ष हामी त्यसलाई सुधार्छौँ भन्ने कुरोहरू तपाईँलाई हामी विश्वास पनि दिन्छौँ।
हजुर सर, हामी हाम्रो यो जुन भलाकुसारीको अन्तिममा छौँ, जस्तै पोहोरको तुलना र यसपालिको तुलनामा हामीले आकाश पातालको फरक देख्यौँ होइन। जस्तै अब नेक्स्ट इयरको लागि चाहिँ सर हामी कहाँ गर्छौँ, कस्तो गर्छौँ, कस्तो तयारी हुनुहुन्छ सर?
अब नेक्स्ट इयर चाहिँ अझै बिगर इभेन्ट हुनुपर्छ, अझै ठुलो मेला हुनुपर्छ।
हजुर
त्यसको लागि चाहिँ हामी सम्भवतः अरू नै कुनै एउटा ओपन ठाउँमा गर्छौँ, किनभने हामीलाई चाहिँ अझै ओपन ठाउँमा गर्नुपर्छ कि जस्तो हामीलाई फिल भइरहेको छ।
हजुर
र अझै ठुलो पार्कमा हामीले स्टल्सहरू पनि आफै राखिदिन सक्ने पाराले चाहिँ गर्छौँ जस्तो लागेको छ।
हजुर,
र त्यो भयो भने चाहिँ अझै सुविधाहरू हुन्छ, राम्रो हुन्छ जस्तो लागेको छ।
अझै हामीलाई सुविधा। अनि अर्को कुरा सर, जस्तै हाम्रो भुटनिज कम्युनिटी मात्र नभएर यहाँ हामी विभिन्न तपाईँको जात जातिको बसेको छौँ होइन। आज धेरै तपाईँको ठाउँबाट मानिस आएको देखिरहेको छौँ। तपाईँको यस प्रोग्रामले चाहिँ हाम्रो भुटनिज समुदायलाई साथसाथै अन्य समुदायलाई कस्तो फाइदा पुगेको छ?
यसले चाहिँ अब भुटानी नेपाली भाषीहरू भन्छु म त, नेपाली भाषीहरू जति पनि छौँ हामी यहाँनिर सबैलाई एक ठाउँमा ल्याउन चाहिँ यो कार्यक्रमले एउटा सहयोग पुर्याएको छ होला।
हजुर
सबै एक ठाउँ आज आउनु भएको छ, आज सायदै घरमा कोही बस्नु भएको छैन, आज सबैको चुलोहरू यहीँ बलेको छ अनि सबैले रमाइलो गरिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ जस्तो लागिरहेछ।
हजुर हजुर हजुर
अनि भेट्ने साथीहरूले पनि thank you भनिरहनु भएको छ, राम्रो कार्यक्रममा हामीले उपस्थित जनाउन पायौँ भन्ने एक खालको माहौल छ। सो यसले चाहिँ हाम्रो कम्युनिटीको कल्चर, जुन संस्कृति छ, हाम्रो इकोनोमी छ, हाम्रो चाहिँ एउटा सोसल फ्याब्रिक छ हाम्रो कम्युनिटीको, यसलाई चाहिँ यो इभेन्टले चाहिँ एक ठाउँमा ल्याएर चाहिँ सेलिब्रेट गरेको चाहिँ महसुस गरेको छु मैले।
हजुर। जस्ट अन्तिम प्रश्न सर, यत्रो जनघनत्व भएको ठाउँमा तपाईँको जुन हेरिसबर्गको एउटा कम्युनिटीले यत्रो भव्य कार्यक्रम गर्नुभएको छ, सराहनीय काम गर्नुभएको छ होइन, यो कार्यक्रम गर्न आउँदाखेरि चाहिँ कुन कुरा चाहिँ हामीले अलिकति सेटिस्फाई रूपमा गरेका छौँ र कुन कुरामा हामी अलिकति विक भएको छौँ जस्तो लाग्छ?
यसमा चाहिँ मलाई कस्तो लाग्छ भने व्यवस्थापनको हिसाबले अझै धेरै व्यवस्थित गर्न सक्नु पर्थ्यो, त्यो एउटा कमजोरी छ हाम्रो। किनभने यहाँ जति पनि काम गर्नेहरू हुनुहुन्छ हामीले पैसा दिएको छैन, सबै भोलिन्टियर हो। हामीले सबैलाई पैसा दिएर चाहिँ यसलाई अझै व्यवस्थित बनाउन सक्नु भने अझै राम्रो हुन्थ्यो होला। यो भोलिन्टियर उसमा चाहिँ गरिएको हो। र यसमा अब खर्च पनि धेरै छ, जस्तै स्टेज हेर्नुहोस्, साउन्ड सिस्टमहरू हेर्नुहोस्, अनि अब यो ह्याकको खर्चदेखि यो टोइलेट्सहरूको खर्च, यो धेरैवटा कुराहरू छन् इन्टरनल खर्चहरू। अनि त्यसले गर्दाखेरि पनि इभेन्ट्स चाहिँ अब खर्चिलो त्यसै पनि छ। अनि अब हामीसँग एक्स्ट्रा ब्याकअप फन्डिङ्सहरू नहुँदाखेरि चाहिँ हामीले धेरै अझै व्यवस्थित गर्न सक्नु पर्थ्यो। अब टोइलेटको एउटा इस्यु भइरहेछ आज भन्ने कुराहरू मलाई आइरहेछ। अनि त्यसमा लागि पनि अब के गर्न सकिन्छ, हाम्रो साथीहरू फोन घुमाइरहनु भएको छ, अब ट्राई गरिरहेको छौँ।
एकदम एकदम सर। हजुर
ह्याकसँग पनि ओपन गरिदियो टोइलेट, अरू तिमीहरूको फेसिलिटी भनेर हामी अहिले रिक्वेस्ट गरेर भर्खरै मात्रै ह्यारिसबर्ग एरिया कम्युनिटी कलेजको प्रेसिडेन्ट डाक्टर स्कीसँग मैले चाहिँ त्यो रिक्वेस्ट गरिरहेको छु होइन। अनि उहाँहरू पनि डिस्कस गरिरहनु भएको छ, किनभने उहाँहरूको पनि त्यो मेन्टेनेन्स सम्बन्धी मान्छेहरू नहुँदा चाहिँ त्यो ओपन गरे पछाडिको क्लिनिङ गर्ने मान्छेहरू नहुँदा चाहिँ एकैछिनमा मेसअप हुनसक्छ र कसरी त्यसलाई ह्यान्डल गर्ने उहाँहरू पनि छलफलमा हुनुहुन्छ। तर अर्को वर्ष अझै व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ।
हस् त सर, समय दिनुभयो भुटनिज न्युजको बिहानै चौतारी मिडियालाई र तपाईँको कार्य सफलताको शुभकामना।
Thank you.
नमस्ते, हामी अन्नपूर्ण इन्सुरेन्स एजेन्सी हेरिसबर्गबाट हामी अहिले चाहिँ बिसिएच मेलामा यहाँ हाम्रो एउटा सानो भनौँ न भ्यानर राखेर बसेका छौँ। यहाँ हामी विशेष गरी हाम्रो पेन्सिल्भेनियाको हाम्रो कम्युनिटीलाई हामी इन्सुरेन्स सुविधा हामी दिँदैछौँ। हाम्रो घर, गाडी, बिजनेस, कमर्सियल हाम्रो प्रायः सबै बिजनेस प्याकेजै छ। विथ लाइफ इन्सुरेन्स पनि हामी गराउँछौँ र यहाँहरूलाई केही सुविधाहरू इन्सुरेन्समा केही त्यस्तो क्वेसनहरू भयो यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो एगेन हाम्रो चाहिँ अन्नपूर्ण इन्सुरेन्स एजेन्सी हेरिसबर्गबाट। हवस् त,
यो दसैँ तिहार मेलाका बारेमा छोटो सर।
यो दसैँ तिहार मेला हाम्रो प्रायः वर्षमा एकताल हुने गर्छ र हामीले पोहोर पनि एकदम धुमधामको साथ मनाएका थियौँ। अब यसपालि पनि हामीले एकदमै यसपालि धेरै जनसागर धेरै बढेको छ। हाम्रो धेरै बिजनेस ओनरहरू यहाँ आउनुभएको छ, यहाँहरूले सपोर्ट गर्नुभएको छ र हाम्रो भुटनिस नेपाली कम्युनिटीलाई चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ र बिसिएसले यो जुन गरिरहेछ भुटनिस कम्युनिटी हेरिसबर्गले यो एकदमै भनौँ न प्रशंसा गर्ने खालको एउटा कार्य बनेको छ र यस्ता कार्यहरू अगाडि आउन् र हाम्रो नेपाली भाषा, हाम्रो संस्कृति, कलालाई जोगाइराखौँ भन्ने हाम्रो मान्यता हो।
हस्, धन्यवाद सर।
हस् सर, thank you.
तपाईँहरूले यहाँ तान्नुभएको राफल टिकट जति पर्सेन्टेज आउँछ, तपाईँले यो पर्सेन्टेज लिएर हाम्रो स्टोर भिजिट गर्न सक्नुहुनेछ। हामी ल्याङ्गेज टाउन ह्यारिसबर्गमा छौँ। हाम्रो अन्य दुईवटा स्टोर ओहायोमा छ। तपाईँहरूको one of the best jewellers in the Harrisburg town. तपाईँहरू जोइन गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। केही छ त?
यो दसैँ तिहार मेलाका बारेमा भन्नुहोस् सर।
यो मेला चाहिँ तपाईँको स्पेसल हाम्रो नेपाली भुटनिज कम्युनिटीले विगत यो सेकेन्डचोटि हुँदैछ। बृहत भेला, मोर देन 25,000 पिपुलले जोइन गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ विभिन्न अन्य ज्वेलरीदेखि लिएर अन्य धेरैवटा भेन्डरहरू छ। तपाईँहरूले भिजिट गर्न सक्नुहुनेछ। सबैजना आउनुहोला, साथ सपोर्ट गरिदिनु होला स्मल बिजनेसहरूको लागि पनि। अरू हस्।
धन्यवाद सर, धन्यवाद सर।
नमस्ते सबैजनालाई, म एटलान्टिक फाइनेन्सियल सर्भिसबाट पशुपति तिमसेना बोल्दैछु र 2025को दसैँ तिहारको उपलक्ष्यमा सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। र आज पनि यहाँहरू जति पनि भुटनिस कम्युनिटी अफ हेरिसबर्गले अर्गनाइज गरेको यो मेलामा पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र 2026को मेडिकेयरको एनरोलमेन्ट एइपी भन्छ, यो चाहिँ अक्टोबर 15देखि डिसेम्बर 7सम्म चल्दैछ। मेडिकेयरमा धेरै परिवर्तन आएको छ 2026को लागि र कृपया के के परिवर्तन छ र यहाँहरूको निडको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर 678-789-9266 हो र हामी लगभग 24 स्टेट्समा विभिन्न साथीहरू हुनुहुन्छ र यहाँहरूले सम्पर्क गर्नुभयो भने म त्यहीँ हजुरहरूकै ठाउँको राइट एजेन्टलाई सम्पर्क गरिदिनेछु। त्यस्तै गरेर मेडिकेटको पनि अथवा हेल्थ इन्सुरेन्सको मार्केट प्लेसको पनि नोभेम्बर 1देखि एनरोलमेन्ट सुरु हुँदैछ र जनवरी 15मा एन्ड हुन्छ। त्यसमा पनि धेरै परिवर्तन आएको छ। कृपया यहाँहरूले यहाँ हामीलाई कल गर्नुभयो भने हामी त्यसको लागि सही हजुरहरूलाई सल्लाह सुझाव दिन सक्नेछौँ। धन्यवाद।
ल ठिक छ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। अहिले चाहिँ हाम्रो बिसिएसको मेलामा चाहिँ मसँग हुनुहुन्छ ग्लोबल भुटनिज लिटरेरी अर्गनाइजेसनको प्रेसिडेन्ट पातालो अन्तारेज्यू र यहाँलाई स्वागत छ।
ग्लोबल भुटनिज प्रेसिडेन्ट। हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि यो अवसर दिनुभयो। यो मेलामा एकदम आज यो बृहत् के भन्छ भेला छ आज, यो सायदै ऐतिहासिक हुनेवाला छ। त्यसमा हामी पनि as a organization Global Bhutanese Literary Organization as a म प्रेसिडेन्ट भएको नाताले पनि आज यहाँ नेपाली भाषा साहित्य संस्कृतिलाई बचाउने अभियानमा म पनि जोडिन पाएको छु। र यहाँहरू
जस्तै सर, जस्तै पोहोरको जुन मेला र यसपालिको 2025को मेलामा चाहिँ धेरैको अन्तर देखेको छौँ, यो यसको विशेष कारण के हो सर?
सायद यसपालि अझ धेरैलाई जानकारी प्राप्त भयो। पहिला किन पहिलोचोटि थियो पोहोरको साल, र यसपालि चाहिँ धेरै मिडियाहरू, तपाईँहरू जस्तो मिडियाहरूले पनि धेरै कभर गरिदिनु भयो र यसलाई अझ धेरै फैलाउन सक्यो होला सायद। र अझै आगामी वर्षहरूमा अझ धेरै यसको के भन्छ बढ्दै जानेछ होला, किन भन्दा यहाँको पपुलेसन अहिले 40,000 प्लस पपुलेसन छ। त्यसमा पनि आज लगभग 20,000को हाराहारीमा हामीले यहाँ पाइरहेका छौँ। लगभग बेलुकासम्ममा त्यो मिट हुन्छ होला भन्ने आशा पनि छ।
जस्तै पोहोरको तुलना र यसपालिको तुलनामा मान्छे धेरै आउनुको विशेष कारण चाहिँ तपाईँको के हो सर? विशेष
विशेष कारण चाहिँ यसपालि अझ धेरै यो स्टल्सहरू र अझ धेरै हामीसँग 50 प्लस स्टल्सहरू छन् अहिले, 50 प्लस, 50भन्दा धेरै।
हजुर, कतिवटा स्टलहरू छन्? 50 प्लस। अनि जस्तै अब यति भिडभाडमा तपाईँहरूले जुन यो प्रोग्राममा चाहिँ कुन कुरालाई चाहिँ विशेष फोकस गर्नुभएको छ र कुन कुरालाई चाहिँ अलिकति कमजोरी भयो जस्तो लागिरहेको छ सर?
कमजोरी त अब यो सके पछाडि सायद भेटिएला, तर अझै यो व्यवस्थापनमा अझै धेरै केही गर्न सकिन्छ होला भन्ने चाहिँ लागेको छ।
हजुर।
एज अ अब कम्युनिटी मेम्बर पनि र एज अ अर्गनाइजेसनको थ्रुमा भन्दा पनि।
अनि सर अर्को कुरा सर, जस्तै यो स्टलहरू धेरै छन् होइन, कुन विधाको अथवा कुन डिपार्टमेन्टको स्टलहरू चाहिँ अलिकति धेरै छ सर?
हजुर, सबैभन्दा धेरै त हाम्रो खानपिनको बिजनेस, जहाँ हामी चाहिँ विभिन्न प्रकारका नेपाली खानाहरू खान पाउँछौँ, त्यसको चाहिँ धेरैभन्दा धेरै हामीले आज यहाँ पाउँछौँ।
हजुर,
त्यसमा अब नन प्रफिट, जस्तै हामी as a non profit organization हामी छौँ र त्यस्तै नन प्रफिट प्रफिट अर्गनाइजेसन बिजनेसहरू जस्तै हेल्थ केयर क्लिनिकहरू लगायत धेरै किसिमको अर्गनाइजेसनहरू यहाँ सम्बद्ध छौँ।
धन्यवाद सर।
हुन्छ।